न कसैको डर न कसैको कर। फेवा टाइम्स हो समाचारको शिखर, नेपालको शान, सत्य तथ्य र जस्ताको तस्तै समाचार सम्प्रेषण गर्ने हाम्रो अभियान। नमस्ते, म सुदर्शन बजगाई। फेवा टाइम्सको विशेष प्रस्तुति फेवा संवादमा आज हामी नेपालका रङ्गकर्म क्षेत्रका पुराना हस्ती, नेपाली हास्य व्यङ्ग्य क्षेत्रका चर्चित नाम विष्णुभक्त फुयालको घरमा आज उहाँको समसामयिक विषयमा केही कुराकानी गर्न उहाँको घरमा आइपुगेका छौँ। विष्णुभक्त बा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
कति वर्ष भयो यहाँ यो रङ्गकर्ममा र यो कलाकारिताको क्षेत्रमा लाग्नुभयो?
म 19 सालबाट लागेको हुँ, 55 वर्ष लाग्यो अहिले।
सुरुका दिनका आफ्ना तिता मिठा ती अनुभवहरू केही छन् भने हामीलाई सुनाइदिनुहोस् न।
अब त्यति बेला सुरुमा तिताभन्दा पनि मिठाई लाग्दो रहेछ, किनभने बच्चादेखिको नाटक खेल्ने जुन इच्छा थियो, 19 साल भदौमा त्यो नाटक देखाउन पाइयो। 2.5 घन्टा जतिको थियो नेवारी भाषाको, हाम्रो पर्वतीय भाषाको होइन, नेवारी भाषामा। म नेवारी पनि बोल्ने हुनाले नेवारी नाटक कर्म या भोग, कर्मको भोग हाम्रो पर्वतीय भाषामा, त्यो नाटक हामीले 4 महिना चान्चुन रिहर्सल गरेर बल्ल सो गरेका थियौँ। डबली डबलीमा भन्दाखेरि चोक चोकमा हल बनाइन्थ्यो। अनिखेरि हल भन्दाखेरि तल ड्रम 4वटा राख्यो, अनि त्यहाँ चाहिँ बाँसहरू काठहरू राखेर त्यसको माथि सुकुल राखेर चारैतिर कपडाले बेरेर बिचमा लाइट राखेर अनिखेरि राति, त्यति बेला राति मात्रै नाटक देखाउने डबल नाटक चाहिँ हुन्थ्यो। दिउँसो फुर्सद हुन्थेन हो कि चलनै त्यस्तो हो त्यति बेलासम्म। अनि त्यो नाटक हामीले 17-18 सो गऱ्यौँ काठमाडौँभरि र पाटनमा पनि। त्यो नाटक रिहर्सल गर्दाखेरि त अलि अब 4.5 महिना जति गर्दाखेरि पनि कहिल्यै तयार हुँदैन, कहिले को आउँदैन, कहिले को आउँदैन। अलिकति नाटक देखाउनलाई पहिलो दिन त अब त्यो तिग्रै काम्यो, दर्शकको मुख देख्दाखेरि, हुल देख्दाखेरि ओहो भनेर। तर बिस्तारै आफूलाई सम्हाल्दै अभिनय गरियो। भोलिपल्टदेखि यति खुसी भइयो कि ल म पनि नाटक खेल्न सक्ने भएछु भनेर। त्यसो भएको हुनाले अब त्यो तितो भन्ने चाहिँ कुरो मेहनत नगरी त केही पनि हासिल हुँदैन। यो मेरो 55 वर्ष के अब मेरो जीवनभरिको अनुभव नै यही हो। जीवनमा सङ्घर्ष नगरिकन हामी केही पनि प्राप्त गर्न सक्दैनौँ।
जस्तो रङ्गमञ्चको क्षेत्रमा त त्यो बेलादेखि लाग्नुभयो, यहाँ टेलिसिरियल र फिल्म लाइनमा पनि लाग्नुभयो। कति सालदेखि फिल्म र टेलिसिरियल खेल्न थाल्नुभयो यहाँ?
फिल्म लाइनमा चाहिँ 46 साल पछि मात्रै लागेँ म। 46 सालको आन्दोलन सकिएपछि 47 साल लाग्ने बेला भएको थियो। एउटा टेलिफिल्म एकजना भाइले चाहिँ, दाइ अब यो नाटक क्षेत्रमा मात्रै हुँदैन, तपाईँ मिडियामा पनि आउनुपर्छ भनेर एउटा टेलिफिल्म संजोग भन्ने फिल्म थियो। अनि जमिदारको पाठ खेल्नुहोस् तपाईँ। म नाटकमा पनि पहिलेदेखि नै हामी प्रगतिशील नाटक खेल्दाखेरि त जमिदारको त्यस्तो त्यस्तो खेलाउनुहुन्थ्यो मलाई विद्यार्थी भाइ बहिनीहरूले। त्यो भएको हुनाले अब मेरो अलिक प्रख्यात चाहिँ नि अलिक छुच्चो पाठ, अलिकति कडा पाठ, मान्छेलाई अलिकति पेल्ने खाले त्यो हुन्थ्यो। त्यो भएर जमिदारको पाठ खेल्न भनेर लगेँ। त्यसमा दुईजना डाइरेक्टर परेछन्, सूर्य बोहराले मलाई लगेको, अर्को एकजना डाइरेक्टरले चाहिँ अर्को ल्याएछन् जमिदार। अब त्यहाँ 3 घन्टा भइसक्यो सुटिङ हुँदैन, किन सुटिङ हुँदैन भने के भयो भनेको सूर्य बोहराले, हेर्नुहोस् न बाबा तपाईँलाई मैले चाहिँ जमिदार भनेर ल्याएको, उसले अर्को ल्यायो भने। है तेरी, यो मेरो पनि पहिलो फिल्म हो, झगडासगडा नगरौँ, सुटिङ गरौँ, जमिदार उहाँलाई दिनुहोस्, म सानो पाठ जुन छ त्यही खेलौँला भनेर। नोकरकोमा पाठ भनेर नोकरकै खेल्छु, के हो त, जुन खेल्यो भने अभिनय गर्ने त हो नि भनेर मैले त्यो संजोगमा 2 सिन मात्रै थियो, तर त्यो नै झन् पहिलो नै त्यो राम्रो भएछ र ओहो ल राम्रो गर्नुभयो भनेर भन्नुभयो। संजोग फिल्म 46 सालमा सुरु गरेँ।
अहिले यहाँको सबैभन्दा लोकप्रिय कार्यक्रम तितो सत्यमा यहाँलाई यो my love बुढाको रूपमा धेरै दर्शकले चिन्ने गर्दछन्। त्यो बाहेक यहाँको एउटा चर्चित रोल थियो, कृपया त्यो हाम्रो दर्शकहरूलाई अलिकति गरेर देखाइदिनुहुन्छ कि?
अब त्यो चाहिँ कस्तो भने सलमान खानको डान्स हो त्यो, पार्टनर फिल्म, हिन्दी पार्टनर फिल्मको। त्यसमा चाहिँ अब त्यो पहिला म्युजिक बज्छ, त्यहाँपछि oh my love, my love, oh my love भनेर। तर सलमान खानले नाच्ने तरिका अर्कै थियो। मैले चाहिँ पहिलोचोटि गरे त लोक डान्स जस्तो भएछ। त्यो टिभीमा ठ्याक्कै हेर्दाखेरि खुट्टा उचालेको हेर्दाखेरि ला मैले त बिगारेछु भनेर त्यहाँपछि उतापट्टि छ दराज, त्यो दराजको ऐनामा आएर फेरि 5 दिन मैले प्र्याक्टिस गरेँ। यसो गर्छु नि सलमानको जस्तो हुँदैन, उसो गर्दैन हुँदैन। अनि गर्दा गर्दा पछि अब यस्तो यस्तो गरेँ, अनि यस्तो यस्तो गरेँ, अलिक फरक जस्तो लाग्यो। त्यहाँपछि अब यस्तो यस्तो पनि गरेँ, यसो। अनि ल मैले त यो सिकेर आएँ भनेर अर्को हप्ता सुटिङ गरेर ल हुन्छ ल राम्रोसँग गर्नुहोस् भनेर त्यो भर्याङदेखि त्यो ओर्लिँदै रेस्टुरेन्ट उसमा नयाँ बानेश्वरमा सबजना दङ परे हेर्न बस्याहरू है। अनि त्यहाँपछि पछिल्लो पाला हेरेँ, अब त्यो फिट भयो, ल यही गर्नुहोस् तपाईँ, यो ठिक छ एकदम राम्रो भनेर। अब त्यो जम्दा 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 अब हरेक पात्रमा भोट हार्नेमा पनि बनाएँ, के के बनाएँ, के के बनाएँ। तर सुरुमा निकाल्ने भनेको त्यही गीत बजाउँदै मलाई उपस्थित गराउने अनि डायलग बोल्ने। त्यसो भएको हुनाले त्यो चाहिँ नि अब स्कुलको अगाडिबाट हिँड्यो भने गरेर विद्यार्थीहरू कराउनुहुन्थ्यो है, कलेजको अगाडि पनि। अनि सुटिङ गर्दै क्यामेरा बोकेर हामी हिँडिरहेको हुन्छौँ, दिपक हामी अरू कलाकार। अनि बा तपाईँ त हामीभन्दा पनि हाइलाइट हुनुभयो, हिरो बन्नुभयो भन्नुहुन्थ्यो क्या। अनि तपाईँले बनाउनु भएको त हो नि, हुनु पनि हो। उहाँहरूले त्यो किसिमको नगराएको भए म त्यो बन्ने पनि थिएन। हो, आफूले पनि मैले पनि आफ्नो नयाँ केही मेहनत गरेँ, त्यसलाई केही नयाँपना दिने कोसिस गरेँ। उहाँले त्यसलाई एक्सेप्ट गर्नुभयो, मान्नुभयो र पो म भएँ त। हुन
जस्तो यहाँ रङ्गकर्मको सेक्टरमा र यो कलाकारिताको सेक्टरमा 50-55 वर्षदेखि सक्रिय हुनुहुन्छ, नयाँ आउन चाहने कलाकारहरूले के यहाँ सजिलोसँग जीवनयापन चलाउन सक्छन्?
अब यो विषयमा चाहिँ अलिकति अहिले अलिकति सक्छन् कि भन्नेमा छु म, किनभने अहिले अलिकति प्रविधि पनि धेरै नयाँ नयाँ आएको छ, कथा पनि नयाँ, अलिकति सजिलोपना पनि, सजिलो पनि छ गाह्रो पनि छ, जानेन भने गाह्रो छ। तर हाम्रो पालामा मैले अब नाम के लिनु गइसकेको, कतिवटा फिल्म त कोहीको 1.5 वर्ष खेलेँ मैले, कोही प्रहरी अनुरोध त मैले 47 सालदेखि 64 सालसम्म खेल्दाखेरि एक पैसा पनि लिएर खेले होइन। तर मैले त्यहाँबाट धेरै अभिनयहरू सिक्ने, कतिजना 8-9जना त डिएसपी फेरि त्यो डिपार्टको त्यो डिएसपी नै त्यति बेला डाइरेक्टर हुन्थे। र यसरी मैले सिक्दै आएँ, कहीँ पैसा पाएको होइन। मैले त आफ्नो जागिर, होटेलको जागिर खाएर अब यसमा चाहिँ अलिकति मैले त्यही भएर सङ्घर्ष नगरी हुँदैन भन्ने कारण के हो भने अब बिहान 6 बजी ड्युटी गयो, 11 बजी ड्युटी छुटेर झोलामा लुगा बोकेर जान्थेँ बिहानै, त्यहाँबाट ड्युटी छुटेर सुटिङ सकेर फेरि बेलुका 6 बजी आएर फेरि होटेलमा ड्युटी आउँथेँ। त्यति बेला कति बेला खाजा खान दिन्थे, के दिन्थे, भात सात खाने यान त्यान भन्ने बन्द। यसरी मैले बहुत मेहनत गरेरै म यति यो ठाउँमा आइपुगेको हुँ आज।
भनेपछि त्यति सजिलो छैन कलाकारको लागि।
कलाकारले मेहनत गर्यो भने अहिले सजिलो छ, अहिले अलिकति हात खाली हुँदैन। र अहिले डाइरेक्सन गर्नेहरू, प्रड्युसरहरू पनि अलिकति ऊ छ। पहिला पहिला ठुल्ठुलो फिल्म खेलेर पनि कतिवटामा मैले 2-3वटामा पैसै पाएको छैन। पछि हुँदा हुँदा खाममा 500 रुपियाँ राखेर दिने। एउटा दुश्मन फिल्ममा हाम्रो बद्री अधिकारी सरले चाहिँ मलाई लैजानु भएको, त्यसमा अहिले पनि त्यो पासाङ टी भन्ने भाइ छन्, ती चाहिँ नि त्यो मञ्चहरू सजाउने ओर्ने बनाउने मान्छे। बेलुका बिहान 7 बजीदेखिको सुटिङ गरेर बेलुकाको 12 बजे सकियो भ्रिकुटी मण्डपभित्र। अनि खाममा हालेर पैसा दुईवटा नोट राखेको छ। अनि यसो हेरेँ दुईवटा नोट 50को होला कि 100को होला भन्ठानियो। आएर अनि लट्ठाको बत्तीमा चाहिँ पाछाङ एकचोटि हेर त कति रहेछ भनेर दुईवटा 5-5को रहेछ। ऊ मरिमरि हाँस्यो। अहिले पनि त्यो कुरो सम्झेर ऊ हाँस्दैछन्। यस्तो पनि भएको छ।
भनेपछि रोचक रहेछ। अब अलिकति हामी प्रसङ्ग बदलौँ, यहाँको निजी जीवनसँग हामी केही प्रश्न गर्न गइरहेका छौँ। तपाईँको जीवनको सबैभन्दा सुखद क्षण कुन हो?
मेरो सुखद क्षण त जब मैले काम गर्न सक्ने भएँ, कमाउन सक्ने भएँ भनौँ न, पहिलोचोटि अब सानोतिनो कामै गर्दाखेरि पनि अलिकति जब पैसा हातमा पऱ्यो 14 वर्षको 13 वर्षको उमेरमा, त्यति बेला म अलिकति खुसी भएको थिएँ। अब त्योभन्दा खुसीको कुरा भने चाहिँ म जब मैले चाहिँ म कलाकार बनेँ, नाटक खेल्न सक्ने भएँ भनेपछि त्यो मेरो लागि एकदम खुसीको दिन नै त्यही हो।
जीवनको सबैभन्दा दुःखद क्षण?
अब यो चाहिँ अस्ति नै पनि मैले उहाँ सुन्दरी जलकी कथा भनिसकेका थिएँ। सबैभन्दा दुःखद क्षण भनेको मेरो श्रीमतीको मृत्यु भएको दिन हो। त्यो चाहिँ किन त्यस्तो भयो भनेपछि 3 महिना 4 महिना अगाडिदेखि अब पक्का मर्ने भनेर थाहा पाइसकेर अब दिनौँ उनलाई स्याहार सुसार गर्नु पर्दाखेरि
म माफी चाहन्छु, यहाँलाई मैले भावुक बनाएँ। जस्तो 40-50 वर्ष कलाकारिता क्षेत्रमा लागेर भर्खरै यहाँलाई नेपाल सरकारले रु 1 लाख नगद पुरस्कारसहित राष्ट्रिय सम्मान पनि गर्यो, कस्तो लागिरहेको छ यहाँलाई कलाकारको नाताले?
यो त मेरो लागि ठुलो हुन त मेरो त उसबाट मात्रै भएको पनि होइन, यो मलाई सहयोग गर्नेहरू पनि हुनुहुन्छ। कतै अब यो निर्णायक उसमा पनि केही मलाई माया गर्ने हुनुहुन्थ्यो। रेडियो नेपालको मेरो मदन श्रेष्ठ गुरु हुनुहुन्छ उहाँ लगायत अरू पनि हुनुहुन्थ्यो भन्ने मैले पछि थाहा पाएँ। र त्यो चाहिँ सबभन्दा मलाई चाहिँ खुसीको त्यो प्राप्त गरेको चाहिँ खुसी भयो। तर त्यो माहौल चाहिँ मलाई त्यति आनन्द आएन, किनभने मलाई बोल्न पनि दिएन, मैले कसैलाई धन्यवाद दिन पनि पाइनँ। यो चाहिँ अलिकति सुखको साथसाथमा दुःख पनि मिसियो क्या। सुख चाहिँ बढी भयो, तर हे तेरी आखिर हामी के गरिब भएर चाहिँ त्यो म अरूलाई महत्त्व दिने। अब त्यही सङ्गीत नाट्य एकाडेमीमा चाहिँ अरूले पुरस्कार थाप्दाखेरि त्यत्रो हल्ला खल्ला बोल्ने ह्यान त्यान पत्रिकाले पनि भयो। मेरोमा न पत्रिकाले दियो न कुनै मिडियाले ऊ भयो। अब आयो होला एक झुलुक्क समाचार राष्ट्रिय पुरस्कार भएको हुनाले, त्यसमाथि पनि प्रधानमन्त्रीको हातबाट दिनु हुनाले प्रधानमन्त्रीको आएको ठाउँमा त क्यामेरा अवश्य पनि आएको हुन्छ। तर मैले त्यो सिन हेर्न पनि पाइनँ, मलाई कसैकोबाट ऊ पनि भएन। मेरो जति पनि तपाईँहरू जस्तो शुभचिन्तकहरूले बधाई दिने बाहेक अरू सरकारी तौरबाट पनि चाहिँ ल यसले चाहिँ यस्तो गरेको बापतमा यसरी ओहो भन्ने कुरो 55 वर्ष काम कलाकार क्षेत्रमा लागेर मैले चाहिँ अलिकति बढी सम्मानित भएर त्यो लिन पाउँछु भन्ने ठुलो आशा गरेको थिएँ मैले। र मैले त्यो अपरेसन पनि त्यति डेट सारेको त्यो न त 4 गते मेरो अपरेसन थियो, मैले 12 गते लिएर मात्रै अनि अपरेसन गराएँ। तर जे आशा गरेको त्यति चाहिँ ऊ चाहिँ पाइएन।
जस्तो 55 वर्ष कलाकारितामा लाग्नुभयो, अहिले पनि अझ त्यस्तै ढङ्गले सक्रिय हुनुहुन्छ, बुढेसकालले छोइसक्यो, त्यही पनि तपाईँका पाइलाहरू थाकेका छैनन्, यसको राज चाहिँ के हो?
यसको रहस्य आत्मबलै हो, इच्छै हो। अझ पनि म अहिले अब सत्यमोहन जोशी सरको याज्ञवल्क्य भन्ने नाटक रिहर्सल गर्दैछु। अब त्यसमा जनक राजाको रोल छ मेरो, त्यही भएर दारी सारी पाल्दैछु। 19 गते मङ्सिरबाट सुरु गर्ने भनेको छ। त्यो भएको हुनाले यो इच्छा शक्ति नभइकन केही पनि काम गरिँदैन। म अब बुढो भएँ, म रोगी भएँ, अब सुगर छ, प्रेसर छ, ग्यास्ट्रिक छ, दुनियाँ छ, घुँडाको खिएको छ, हिँड्न बल्ल बल्ल आइपुगेँ म चाबेलबाट अहिले रिहर्सल गरेर। तर म ओहो भोलिदेखि जान्न भन्ने छैन, म बाँचुन्जेल कला क्षेत्रमा चाहिँ लागिरहन सक्नुपर्छ भन्ने ऊ लिएर हिम्मत लिएर हिँडेको छु। हेरौँ के हुन्छ।
जस्तो यहाँको पालामा र अहिले निकै परिवर्तन आएको छ यो प्रविधिमा पनि, कस्तो लाग्छ पहिलाको यहाँको पालाको त्यो कुराहरू देखेर र अहिलेका नयाँ प्रविधिहरू देखेर?
मलाई अहिलेको धेरै राम्रो लाग्छ, धेरै प्रविधिहरू आछ, सुविधा पाइएछ, हात खाली हुँदैन कलाकारलाई, अलिकति अब काम गर्न सक्नेलाई सम्मान पनि पाइन्छ। मैले भने नि यो सम्मान मैले राष्ट्रिय पुरस्कार पाएको त्यो चाहिँ त्यत्रो त्यही दुःख गरे भएको हुनाले नि, तर अहिलेकोलाई चाँडै नै पाइन्छ झन्। अहिले अलिकति दुःख गऱ्यो भने बढी सम्मान पाइन्छ, तर गर्न सक्नुपर्छ, गर्ने आँट गर्नुपर्छ। आँट भनेर नसक्ने काम र नजाने काम चाहिँ गर्नु हुँदैन। कलाकारले मुख्य कुरा समय, अनुशासन, इमान्दारिता। झुट बोल्यो भने त्यो कलाकार काम छैन, बढी फुर्ती लडायो भने पनि काम छैन। कलाकार एकदम समाजको एउटा ऐना हो, उसको व्यवहार हेरेर मान्छेले उसको व्यवहारबाट सिक्छ नि। अब त्यो मैले गर्न सकेको छु कि छैन मलाई थाहा छैन, म भन्न त यस्तो उपदेश कुरा भन्छु, तर उपदेश होइन यो, मेरो आफ्नो मलाई लागेको कुरो भने। तर कलाकारलाई बढी आँखा गाडे हुन्छ दर्शकले, जनताले। उसले चाहिँ फिल्म चाहिँ राम्रो खेल्ने अनि त्यहाँ चरित्र चाहिँ नराम्रो गऱ्यो भने त्यो मान्छे पतन हुन्छ। त्यो भएको हुनाले कलाकारले अनुशासन, आफ्नो चरित्र, सम्पूर्ण कुरा, अब कसैलाई पनि सके राम्रो गर, नसके कसैलाई पनि मन दुखाउने काम पनि नहोस्, गर्नुहुन्न कलाकारले। अब हामी सबैलाई खुसी गराउन सक्दैन, तर म अब जोसुकै सानो भाइ बहिनी जो नाति नातिनाको उमेर जोसुकै होस्, म सबैलाई आदर गर्छु, माया गर्छु।
जस्तो बाटोमा हिँडिरहँदा म पनि केही समय यहाँसँग हिँड्ने मौका पाएको थिएँ, यहाँलाई यो my love बुढा भनेर तपाईँ बसमा यात्रा गरिरहँदा भन्दा कस्तो लाग्छ त्यो?
त्यो त सबभन्दा खुसीको कुरै त्यही हो। मैले चाहिँ धन कमाएको भनेकै मेरो जीवन एकदम, त्यसबाट त म अहिले पनि म सन्तुष्टै छु।
भनेपछि सन्तुष्ट हुनुहुन्छ?
अब अघि पनि त्यहाँ कतिजना नाचघरमा आज कार्यक्रम रहेछ, सबजनाले चाहिँ है सबैजनाले नमस्ते, यहाँ त्यहाँ कस्तो आराम हुनुहुन्छ त्यो भने किन भनेपछि त्यो मलाई चिनेरै भन्नुभयो, मेरो सम्पत्ति नै त्यही हो। त्यसो भए हुनाले त्यो जति कुरा त खुसी त अरू के छ र।
अन्त्यमा फेवा टाइम्स हेर्ने लाखौँ लाख पाठकहरू र यहाँलाई रुचाउने विष्णुभक्त फुयाललाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सर्वप्रथम त म अब हाम्रो यो छठ सुद्धा आज दोस्रो दिन भइसक्यो, अब आउँदो यो ल्होसार चाहिँ बाँकी छ। आउँदो ल्होसारको उपलक्ष्यमा सबैमा चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु र यहाँहरूमा सधैँ सुख समृद्धि भइरहोस् र खुसियाली छाइरहोस्। अनि यहाँहरूमा नराम्रो कुरा कहिले पनि मनमा नआओस्, सद्भाव गर्ने सघाउने भावना आइरहोस्, यही शुभकामना। र यहाँहरूले यो मेरो अन्तर्वार्ता सुनेपछि हेर्नुभएपछि ठिक लागेन छ भनेदेखि लेख्न सक्नुहुन्छ कुनै मार्फत, मैले पनि आफ्नो केही कमजोरी रहेछ भने सपार्न पाउँछु। यही नै भन्न।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद यहाँलाई पनि र यहाँको टिम सबैजनालाई। अनिखेरि ल मैले त्यो के अरे हाम्रो फेवा टाइम्सलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ दुई शब्द आफ्नो मनको कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय कलाकार, हास्य व्यङ्ग्यको क्षेत्रमा पनि निकै लोकप्रिय हुनुहुन्छ, रङ्गकर्ममा पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ विष्णुभक्त फुयाल। न कसैको डर न कसैको कर, समाचारको शिखर फेवा टाइम्स हो शान, जस्ताको तस्तै समाचार सम्प्रेषण गर्ने हाम्रो अभियान।
म कार्यक्रम प्रस्तोता सुदर्शन बजगाई आजलाई बिदा हुन चाहन्छु। Fewa Times TV like, subscribe र कमेन्ट गरी सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।
Please subscribe this channel.